अरनिको टेलिभिजन र रेडियो अरनिको 96.3 मेगाहर्जमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म सजिना श्रेष्ठ। सुरुमा मुख्य खबर। एनसेलबारे सर्वोच्चको फैसलाको पूर्ण पाठ सार्वजनिक। बाँकी कर टेलियासोनेराबाट नभई एनसेल र एक्जियटाबाट 3 महिनाभित्र असुल्न परमादेश जारी। ढिलो चाँडो नेत्र विक्रम चन्द पनि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गर्ने प्रचण्डको दावी। आफूले लडेर ल्याएको परिवर्तनलाई रक्षा गर्न सबै कम्युनिस्ट एक हुनुको विकल्प नभएको जोड। नेपालमा विद्यालय भर्ना दर 74% बढेको भन्दै युनिसेफद्वारा नेपालको प्रशंसा। भर्ना दर 2057 देखि 2074 सालसम्म आइपुग्दा 12%बाट 86% पुगेको उल्लेख। सरकारी चिकित्सकहरूको 5 दिनदेखिको आन्दोलनका कारण अस्पतालमा बिरामीहरूको बिचल्ली। आफूहरूको आन्दोलन रोक्न सरकार दमनमा उत्रिए आन्दोलन थप कडा पार्ने चिकित्सकको चेतावनी। टोकियो ओलम्पिकको एसिया क्षेत्र छनौट अन्तर्गतको अन्तिम खेलमा नेपालको सान्त्वना जित, इन्डोनेसिया 2-1 गोल अन्तरले पराजित। र आठौं राष्ट्रिय खेलकुदको ओलम्पिक टर्चलाई 7 प्रदेशमा घुमाइने कार्यक्रममा 14 नेपाली ओलम्पियन सहभागी हुने। अब खबर विस्तारमा। सर्वोच्च अदालतले एनसेल बिक्रीमा पुँजीगत लाभ कर यसको पुरानो स्वामित्व भएको टेलिया सोनेराबाट नभई उसबाट कम्पनी किनेको एक्जियटाबाट असुल्न परमादेश दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहित 5 न्यायाधीशको पूर्ण इजलासले कर असुली गर्न गत माघ 23मा गरेको परमादेशको पूर्ण पाठ मंगलबार सार्वजनिक भएको हो। टेलिया सोनेराले एनसेल एक्जियटालाई बिक्री गरेपछि त्यसको लाभ कर कसैले पनि तिरेको थिएन। एनसेलका लगानीकर्ताहरूले लाभकरको दायित्व कसैलाई पनि सिर्जना नहुने बताएका थिए। यो विवाद कर कार्यालय हुँदै अदालतसम्म पुगेको थियो। एनसेलले 2073 वैशाख 26 र 2074 जेठ 21मा पुँजीगत लाभ कर बापत अग्रिम रूपमा 21 अर्ब 54 करोड 80 लाख 55 हजार 900 र विलम्ब शुल्क बापत 2 अर्ब 2 करोड 62 लाख बुझाइसकेको देखिएको फैसलामा उल्लेख छ। बुझाएको रकम समेतलाई दृष्टिगत गरी कर निर्धारण गरी असुल उपर गर्न परमादेश जारी गरेको छ। आदेशमा भनिएको छ, यो आदेश प्राप्त भएको मितिले 3 महिनाभित्र कानून बमोजिम आवश्यक निर्णय गर्नु गराउनु साथै करको दायित्व निर्वाह नगरेसम्म कसैलाई पनि लाभांश वितरण र सेयर बिक्रीको अनुमति नदिनु नदिलाउनु भनी विपक्षीहरूका नाउँमा परमादेशको आदेश जारी हुने ठहर छ, आदेशमा भनिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ढिलो चाँडो नेत्रविक्रम चन्द विप्लव पनि नेपाल कम्युनिस्ट पार्टी प्रवेश गर्ने बताउनु भएको छ। विप्लव नेतृत्वमा रहेका केही युवालाई मंगलबार काठमाडौँमा नेकपा प्रवेश गराउँदै प्रचण्डले युवाहरूले उपयुक्त निर्णय लिएको बताउनुभयो। आफूले लडेर ल्याएको परिवर्तनलाई रक्षा गर्न पनि सबै कम्युनिस्ट एक हुनुपर्ने अध्यक्ष प्रचण्डको भनाइरहेको छ। उहाँले विप्लव पनि ढिलो चाँडो आफ्नो पार्टीमा प्रवेश गर्नुको विकल्प नभएको बताउनुभयो।
केही समयपछि विप्लव पनि यसरी नै आउनु पर्छ, अर्को कुनै विकल्प बाँकी रहने छैन। र नेपालको कम्युनिस्ट आन्दोलनको बृहत्तर हितमा, राष्ट्रको हितमा, जनताको हितमा हामी आफैले लडेर जे उपलब्धि ल्याएको हो त्यसको रक्षा गर्ने, त्यसमा टेक्ने, त्यसबाट अगाडि बढ्ने, समाजवादतिर अगाडि बढ्ने नयाँ परिस्थितिमा नयाँ ढङ्गले, त्यसको अर्को कुनै विकल्प छैन। तपाईहरुले समयमै ठिक निर्णय गर्नुभएको छ। अब तपाईहरुले गरेको अनुभव, तपाईहरुको क्षमता, तपाईहरुको सक्रियता अनुसार जिम्मेवारी दिने कुरामा हामी कमी गर्ने छैनौँ। सुदीपजी यहाँ हुनुहुन्छ, प्रमाण आफै तपाईहरु सबैको युवाहरूको एकजना होनहार नेता उहाँ हो। अहिले पनि नेपाल कम्युनिस्ट पार्टीको उहाँ नेता नै हुनुहुन्छ। तपाईहरुलाई पनि तत्त ठाउँमा नेतृत्व दिनेछ। ढुक्क हुनुहोस्, केही डर मान्नु पर्ने केही अवस्था हुँदैन, छैन। तपाईहरुको भविष्य सुनिश्चित गर्ने कुरामा मेरो जिम्मेवारी हुन्छ।
पार्टी प्रवेश गरेका नेता कार्यकर्तालाई उचित जिम्मेवारी दिने बताउँदै उहाँले अन्यलाई पनि राजनीतिको प्रवाहमा आउन अपील गर्नुभएको छ। अध्यक्ष दाहालले नेपाल कम्युनिस्ट आन्दोलनमा संघर्ष गरेर प्राप्त गरेको उपलब्धिमा टेकेर समाजवादतिर अघि बढ्ने स्पष्ट पार्नुभयो। नेपालमा पूर्व प्राथमिक शिक्षातर्फ बालबालिकाको विद्यालय भर्ना दर 74% बढेको भन्दै संयुक्त राष्ट्र संघको बालबालिका सम्बन्धी संस्था युनिसेफले नेपालको प्रशंसा गरेको छ। नेपालको पूर्व प्राथमिक शिक्षाको भर्ना दर 2057 देखि 2074 सालसम्म आइपुग्दा 12%बाट 86% पुगेको युनिसेफले जनाएको हो। 2071 सालमा गरिएको एक राष्ट्रिय सर्वेक्षण अनुसार नेपालमा प्रारम्भिक बाल शिक्षा कार्यक्रममा समावेश गराइएका 3 देखि 5 वर्ष उमेरका बालबालिकामा 17 गुणा बढी प्रारम्भिक सिकाइ तथा गणितीय कुशलता विकास भएको देखिएको युनिसेफद्वारा जारी विज्ञप्तिमा भनिएको छ। नेपालले 2 दशकमा गरेको यो प्रगति विश्वकै निम्ति उदाहरणीय भएको युनिसेफले जनाएको छ। प्रतिवेदनका अनुसार विगत 12 वर्षको अवधिमा प्रारम्भिक बाल विकासको केन्द्रहरूको संख्यामा 35 गुणाले वृद्धि भएको छ। 2060 सालमा 1068वटा मात्र केन्द्रहरू रहेको नेपालमा 2072 सालसम्म आइपुग्दा 35,991वटा केन्द्रहरू रहेका छन्। नेपालले यसरी फड्को मारेकोमा खुसी भएको युनिसेफले नेपाल सरकारले शिक्षाका लागि छुट्याउने बजेटप्रति भने असन्तुष्टि व्यक्त गरेको छ। नेपालले सरकारी बजेटबाट वार्षिक रूपमा पूर्व प्राथमिक तहका प्रत्येक बालबालिकाका निम्ति 1553 रुपैयाँ खर्च गर्ने गरेको युनिसेफको भनाइ छ। आन्दोलनरत सरकारी चिकित्सक संघ गोदानले सरकार आफूहरूको आन्दोलन रोक्न दमनमा उत्रिए आन्दोलन कडा पार्ने चेतावनी दिएको छ। संघका अध्यक्ष डाक्टर दिपेन्द्र पाण्डे र महासचिव रबिन खड्काले विज्ञप्ति मार्फत सरकार वार्ताबाट समस्याको समाधान नखोजी दमनमा उत्रिए थप कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी दिनुभएको हो। संघले अनिश्चितकालीन स्वास्थ्य सेवा बहिष्कारको कार्यक्रम जारी राख्दै अब कुनै पनि स्वास्थ्य संस्थाबाट मेडिको लिगल सेवा दिने र बैठक, तालिम तथा गोष्ठीहरूमा समेत भाग नलिने निर्णय रहेको छ। संघले सरकारलाई वार्ताको वातावरण निर्माण गरी चिकित्सकका सम्पूर्ण माग स्थायी रूपमा पूरा गरी आगामी दिनमा आन्दोलन गर्नु नपर्ने अवस्था ल्याउन माग गरेको छ। स्वास्थ्य मन्त्रालयले भने आन्दोलन रोकेर काममा नफर्किए प्रचलित कानून अनुसार कारबाही गर्ने चेतावनी दिएको छ। सरकारी चिकित्सकहरूलाई संघ अन्तर्गत राख्नुपर्ने माग गर्दै चिकित्सकले चैत 22 गतेदेखि ओपीडी सेवा बन्द गर्दा हजारौं नागरिक स्वास्थ्य सेवा पाउनबाट वञ्चित भएका छन्। जन्मको आधारमा नागरिकता लिएका सन्तानलाई वंशजको आधारमा नागरिकता प्रदान गर्न गृह मन्त्रालयले गरेको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले दिएको अन्तरिम आदेश विरुद्ध संघीय समाजवादी फोरम नेपाल आन्दोलनमा उत्रिएको छ। वीरगञ्जमा मंगलबार बिहान फोरम नेपालका नेता कार्यकर्ताले सर्वोच्चको अन्तरिम आदेशका विरोधमा प्रदर्शन गर्दै अदालतको आदेशको सांकेतिक प्रति जलाएका छन्। फोरम नेपालका नगर अध्यक्ष ईश्वर यादवको अगुवाईमा घण्टाघर चोकमा जम्मा भएको फोरम नेपालका नेता कार्यकर्ताले सर्वोच्चको अन्तरिम आदेश मधेस विरोधी रहेको भन्दै प्रदर्शन गरेका हुन्। उनीहरूले सर्वोच्चको आदेश तत्काल सच्याउन माग गरेका छन्। सर्वोच्च अदालतकै निर्णयबाट जन्मका आधारमा नागरिकता लिएकाको सन्तानलाई जिल्ला प्रशासन कार्यालयले वंशजका आधारमा नागरिकता वितरण गरिरहेको बेला सर्वोच्चले निर्णय उल्ट्याउँदै निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश गर्नुले सर्वोच्चले दोहोरो चरित्र देखाएको अध्यक्ष यादवले बताउनुभयो। सर्वोच्चले आफ्नो आदेश तत्काल नसच्याए अझ सशक्त रूपमा सडकमा उत्रिने र त्यसको जिम्मेवार मधेसी विरोधी मानसिकता बोकेकाले लिनुपर्ने चेतावनी समेत उहाँले दिनुभयो।
गृहको सर्कुलर संविधान र नेपाल नागरिकता ऐन विरुद्ध भएको दावीसहित वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। रिटको सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले निर्णय कार्यान्वयन गर्न अन्तरिम आदेश जारी गरेको थियो। 29 जनाको ज्यान जाने गरी हावाहुरी आएको 10 दिनपछि बारा र पर्सामा मंगलबार बिहान पुनः असिना पानी सहित हुरी आएको छ। असिना पानी सहित आधा घण्टासम्म आएको हावाहुरीले जितपुर सिमरा उपमहानगरपालिका करैयामाई गाउँपालिकामा बढी प्रभावित भएको छ। हुरीले करैयामाई गाउँपालिका स्थित नेपाल प्रहरीको अस्थायी प्रहरी पोस्टको छाना उडाएको छ। त्यसैगरी हुरीले गहुँ, मकै लगायतका बालीनाली समेत क्षति पुगेको छ। हुरीले केही बिजुलीका पोल ढलेका छन्। यसैबीच एक सातादेखि देशका अधिकांश भूभागमा जारी वर्षा अझै केही दिन यथावत रहने भएको छ। पूर्वी तथा मध्य तराईमा भने आँधीहुरी चल्ने प्रक्षेपण जल तथा मौसम पूर्वानुमान महाशाखाले गरेको छ। यसअघि महाशाखाले सोमबारबाट मौसममा क्रमिक सुधार आउने बताएको थियो, तर महाशाखाले मंगलबार 3 दिने बुलेटिन सार्वजनिक गर्दै देशका अधिकांश भागमा वर्षा तथा हावाहुरी चल्ने प्रक्षेपण गरेको छ। बुधबार बिहान भने वर्षाको सम्भावना नरहेको मौसमी बुलेटिनमा उल्लेख छ। यद्यपि अपराह्नपछि भने मेघगर्जनसहित हल्का वर्षा हुन सक्ने अनुमान महाशाखाले गरेको छ। बिहिबार पनि देशका पूर्वी र मध्य भाग वर्षाकै चपेटामा रहनेछन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार बिहिबार यी स्थानमा मेघगर्जनका साथ हल्का वर्षाको सम्भावना छ। जनआन्दोलन दिवसको सम्झनामा वीर गणेशमान सिंह फाउन्डेसनले काठमाडौँमा पदयात्रा आयोजना गरेको छ। मंगलबार बिहान बसन्तपुरबाट सुरु भएको पदयात्रा न्यू रोड, वीर अस्पताल, रत्न पार्क, पुरानो बस पार्क, भद्रकाली हुँदै पुनः बसन्तपुर पुगेको थियो। पदयात्रालाई डेमोक्रेटिक वाकाथन नाम दिइएको थियो। लौह पुरुष गणेशमानलाई आदर्श मान्ने विभिन्न पेसाकर्मी, व्यवसायी, विद्यार्थी, कलाकार, खेलाडीहरू पदयात्रामा सहभागी भएका थिए। उनीहरूले गणेशमान सिंहको तस्बिर अङ्कित टी-सर्ट र क्याप लगाएका थिए। पैदल यात्रापछि आयोजित सभालाई सम्बोधन गर्दै कंग्रेस नेता एवं गणेशमान पुत्र प्रकाशमान सिंहले गणेशमानको त्यागलाई राजनीतिक दलका नेताहरूले अनुसरण गर्न सक्ने पर्ने बताउनुभयो।
अवसरको चाहिँ जुन एउटा चाहिँ ढोका चाहिँ खोलेको छ, यो त्यसै सितिमिति त्यसै आएको होइन। धेरै हजारौँ नेपालीहरूले चाहिँ त्याग तपस्या गरेर बलिदान गरेको कारणले गर्दाखेरि यी अधिकारहरू हामीले चाहिँ उपभोग गर्न पाइरहेको कुरालाई त्यसलाई चाहिँ त्यसको चाहिँ उच्च मूल्याङ्कन गरेर आउँदो दिनहरूमा हामीहरूले जसरी चाहिँ गणेशमान सिंहज्यूले आफ्नो चाहिँ राजनीतिक जीवन यात्रामा मूल्य र मान्यतालाई र आदर्शको राजनीतिलाई जुन उहाँले चाहिँ प्राथमिकता दियो, आउँदो दिनहरूमा पनि हामीहरूले यी सबै अब यो चाहिँ भनौँ न उहाँले चाहिँ देखाएको बाटोमा हामी सबै त्यसमा चाहिँ हिँड्न सकौँ भन्ने त्यसमा चाहिँ हामी सबैलाई चाहिँ आजको दिनले प्रेरणा चाहिँ दिलाओस्।
चैत 26बाट सुरु गरिएको आन्दोलनको सम्झनामा जनआन्दोलन दिवस मनाउने गरिन्छ, जुन आन्दोलनको अगुवाई तत्कालीन कंग्रेस नेता गणेशमान सिंहले गर्नुभएको थियो। नेत्र विक्रम चन्द नेतृत्वको नेकपाले चरणबद्ध आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। महासचिव विप्लवले प्रेस विज्ञप्ति जारी गरी आन्दोलनको घोषणा गर्नुभएको हो। विप्लवले वैशाख 6 गतेदेखि प्रधानमन्त्री केपी शर्मा ओली सहभागी हुने सबै कार्यक्रमलाई बिथोल्ने सहितका संघर्षका कार्यक्रम सार्वजनिक गर्नुभएको छ। उहाँले पार्टीका कार्यक्रम विरुद्ध सरकार पागलपूर्ण रूपमा लागेको आरोप समेत लगाउनु भएको छ। सरकार आफ्नो पार्टी र नेपाली जनताका क्रान्तिकारी कार्यक्रम एवं क्रियाकलापका विरुद्धको पागलपूर्ण राजनैतिक बकवास, फाँसीवादी फौजी दमनतर्फ लागेको भन्दै उसले त्यसको भत्सर्ना गरेको छ। उसले सरकारको कदमको दृढताका साथ प्रतिरोध गर्न सिंगो पार्टी र आम नेपाली जनतालाई विशेष अपील गरेको छ। विप्लवले नेकपाले क्रान्तिलाई अगाडि बढाइरहेको भन्दै नजिस्क्याउन समेत चेतावनी दिनुभएको छ। पार्टीका स्थायी समिति सदस्य हेमन्त प्रकाश ओली सहितका नेता कार्यकर्तालाई फागुन 28 गतेदेखि पक्राउ गरी झुटा मुद्दा लगाएर फसाएको आरोप समेत उहाँले लगाउनु भएको छ। विप्लवले प्रतिबन्धको विरुद्ध चैत 26 गतेदेखि 29 गतेसम्म प्रतिबन्ध विरुद्ध पर्चा वितरण र भण्डाफोर गर्ने, वैशाख 2 गते कोर्ट सभा, वैशाख 3 गते अन्तर्क्रिया, वैशाख 4 गते मसाल जुलुस र वैशाख 5 गते नेपाल बन्दको कार्यक्रम सार्वजनिक गर्नुभएको छ। त्यस्तै वैशाख 6 गतेदेखि प्रधानमन्त्री सहभागी हुने कार्यक्रममा अवरोध गर्ने र सहभागी हुन प्रतिबन्ध लगाउने घोषणा समेत नेकपाले गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकार विरुद्ध पूर्व निर्धारित आन्दोलनका कार्यक्रमहरू संशोधन गरेको छ। मंगलबार बसेको राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले जनसंघर्षको समीक्षा गर्दै सरकार विरुद्ध पूर्व निर्धारित आन्दोलनका कार्यक्रमहरू संशोधन गरेको हो। राप्रपाका प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले हालसम्मको जनसंघर्षको समीक्षा गर्दै सरकार विरुद्ध निर्धारण गरिएको कार्यक्रम संशोधन गरेर थप संघर्षको कार्यक्रम तय गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार संशोधित संघर्षका कार्यक्रम अनुसार राप्रपाले चैत 28 देखि देशभरका स्थानीय तहमा धरना दिने भएको छ। राप्रपाले वैशाख 4 र 5 गते घर दैलो, वैशाख 6 गते धर्मनिरपेक्षको प्लेकार्ड र ब्यानर जलाउने तथा वैशाख 8 गते राजमार्ग र चोकमा सत्याग्रह गर्ने प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। पूर्व अर्थमन्त्री तथा नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर रामशरण महतले धार्मिक आस्थाले मानिसलाई सत्कर्मको बाटोमा लैजाने भन्दै धर्मले नै मानिसलाई पापकर्मबाट जोगाउने धारणा व्यक्त गर्नुभएको छ। नुवाकोटको तारकेश्वर नगरपालिका स्थित ठूलो पोखरीमा शनिबारदेखि जारी श्रीमद् भागवत सप्ताह महायज्ञमा सहभागी हुन पुगेका महतले धर्मको कारणले नै मानिसलाई पाप कर्मबाट जोगाउने र धार्मिक सद्व्यवहारले नै देशलाई विकासशील बाटोमा जानका लागि प्रेरणा दिने बताउनुभयो। तारुका श्री कृष्ण क्याम्पसको लागि जग्गा खरिद तथा भवन निर्माण र कृष्ण माविमा आईसीटी कक्षा सञ्चालन गर्ने उद्देश्यले गरिएको महायज्ञमा स्थानीयले देखाएको सक्रियताले शिक्षाप्रतिको लगाव प्रष्ट भएको भन्दै उहाँले शिक्षा बिना विकास सम्भव नभएको पनि बताउनुभयो। उहाँले विगतमा आफू अर्थमन्त्री हुँदा यस भेगमा विकास निर्माणका लागि विभिन्न काम गरेको स्मरण गर्दै आगामी दिनमा पनि विकास निर्माणका लागि सक्दो पहल गरिरहने प्रतिबद्धता जनाउनुभयो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। एनसेलबारे सर्वोच्चको फैसलाको पूर्ण पाठ सार्वजनिक। बाँकी कर टेलियासोनेराबाट नभई एनसेल र एक्जियटाबाट 3 महिनाभित्र असुल्न परमादेश जारी। ढिलो चाँडो नेत्र विक्रम चन्द पनि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गर्ने प्रचण्डको दावी। आफूले लडेर ल्याएको परिवर्तनलाई रक्षा गर्न सबै कम्युनिस्ट एक हुनुको विकल्प नभएको जोड। नेपालमा विद्यालय भर्ना दर 74% बढेको भन्दै युनिसेफद्वारा नेपालको प्रशंसा। भर्ना दर 2057 देखि 2074 सालसम्म आइपुग्दा 12%बाट 86% पुगेको उल्लेख। सरकारी चिकित्सकहरूको 5 दिनदेखिको आन्दोलनका कारण अस्पतालमा बिरामीहरूको बिचल्ली। आफूहरूको आन्दोलन रोक्न सरकार दमनमा उत्रिए आन्दोलन थप कडा पार्ने चिकित्सकको चेतावनी। टोकियो ओलम्पिकको एसिया क्षेत्र छनौट अन्तर्गतको अन्तिम खेलमा नेपालको सान्त्वना जित, इन्डोनेसिया 2-1 गोल अन्तरले पराजित। र आठौं राष्ट्रिय खेलकुदको ओलम्पिक टर्चलाई 7 प्रदेशमा घुमाइने कार्यक्रममा 14 नेपाली ओलम्पियन सहभागी हुने। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। नेपालगञ्जको मुख्य बजार सदर लाइन स्थित त्रिभुवन चोकको पिलर भत्काउन खोज्दा स्थानीयले विरोध गरेपछि काम रोकिएको छ। सोमबार राति डोजर चलाएर पिलर भत्काउन खोज्दा स्थानीय विरोधमा उत्रिएपछि काम रोकिएको हो।
राप्रपा निकटका स्थानीय कार्यकर्ता तथा सर्वसाधारण नागरिकले नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणा शालिग भत्काउन पठाउने नेपालगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष नन्दलाल वैश्य, वडा अध्यक्ष लगायतका विरुद्ध नाराबाजी गरेका थिए। इतिहास मेट्न खोजेको भन्दै रातिमा नाराबाजी भएपछि काम रोकिएको थियो। वाणिज्य संघका अध्यक्ष वैश्यले मेयर राणाको आदेश र पत्राचारको आधारमा शालिग बिनाको पिलर भत्काउन खोज्दा विरोध भएपछि काम रोक्नु परेको जानकारी दिनुभयो। राजा त्रिभुवनको शालिग 2062-63मा माओवादी कार्यकर्ताले आन्दोलनका क्रममा तोडफोड गरेका थिए। सरकारले गरिब नागरिकको पनि निशुल्क स्वास्थ्य बीमा गरिदिने घोषणा गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले स्वास्थ्य सेवामा पहुँच पुर्याउन गरिब नागरिकलाई पनि 1 लाखको निशुल्क स्वास्थ्य बीमा गरिदिने घोषणा गर्नुभएको हो। नेपाल आँखा अस्पतालको 45औं वार्षिक साधारण सभालाई मंगलबार काठमाडौँमा सम्बोधन गर्दै अर्थमन्त्री खतिवड़ाले सरकारले सबै नागरिकको सुस्वास्थ्य स्वास्थ्य सेवामा पहुँच पुगोस् भनेर सञ्चालनमा ल्याएको स्वास्थ्य बीमा कार्यक्रमलाई देशभर सञ्चालन गर्न आवश्यक नीतिगत र कानुनी व्यवस्था गरिएको जानकारी दिनुभयो। अब पालो आर्थिक खबरको। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले जनताको जलविद्युत कार्यक्रममा परेको रसुवागढी र सान्जेन जलविद्युत कम्पनीको 1000 कित्ताका लागि आवेदन दिने घोषणा गर्नुभएको छ। मंगलबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री पुनले निर्माणको अन्तिम अवस्थामा रहेका दुई आयोजनालाई जनताको जलविद्युत कार्यक्रममा समावेश गर्दा आयोजनाको प्रचार प्रसार हुने बताउनुभयो। उहाँले निर्माणको अन्तिम अवस्थामा रहेका आयोजनालाई ल्याउँदा सर्वसाधारणको आकर्षण बढ्ने पनि बताउनुभयो। मंगलबार नै दुवै आयोजनाले एकैपटक सार्वजनिक सूचना जारी गरेर सर्वसाधारणबाट सेयर आवेदन माग गरेका छन्। दुवै आयोजनाले यही वैशाख 6 गतेदेखि सेयरको बिक्री खुल्ला गर्ने भएको छ। सान्जेन जलविद्युतमा माथिल्लो सान्जेन 14.8 मेगावाट र सान्जेन जलविद्युत आयोजना 42.5 मेगावाट रहेको छ। यो जलविद्युत आयोजनाले न्यूनतम 50 कित्ता र अधिकतम 2000 कित्ताको लागि आवेदन माग गरेको छ। दरखास्तका साथ प्रति सेयर 100 रुपैयाँका दरले पैसा बुझाउनु पर्नेछ। यो आयोजनाको जमरी पुँजी 3 अर्ब 65 करोड रहेको छ। आयोजनाले उक्त पुँजीको 15% को मात्रै सेयर आवेदन माग गरेको छ। यसको 54,75,000 कित्ता सेयर मध्ये 5% सामूहिक लगानी कोषका लागि र 4% कर्मचारीलाई छुट्याएर बाँकी 49,82,250 कित्ता सेयरको IPO जारी गरेको हो। उद्योगी सतीश मोर नेपाल उद्योग परिसंघको अध्यक्षमा चयन हुनुभएको छ। परिसंघमा वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने व्यवस्था अनुसार उहाँ 16औं वार्षिक साधारण सभाबाट अध्यक्ष चयन हुनुभएको हो। मोर लम्की समूहका प्रमुख समेत हुनुहुन्छ। उहाँ यसअघि वरिष्ठ उपाध्यक्षमा निर्वाचित हुनुभएको थियो। उपाध्यक्षमा अनुज अग्रवाल, विष्णु अग्रवाल, सुलभ अग्रवाल, निर्वाण चौधरी, राजेश अग्रवाल, कृष्ण प्रसाद अधिकारी र वीरेन्द्र राज पाण्डे चयन हुनुभएको छ। 7 जना उपाध्यक्ष समेतबाट वरिष्ठ उपाध्यक्षको चयन एक वर्षभित्र गर्नुपर्ने परिसंघको विधानमा व्यवस्था छ। अब पालो खेल खबरको। टोकियो ओलम्पिक 2020 को एसिया क्षेत्र छनौट अन्तर्गतको अन्तिम खेलमा नेपालले इन्डोनेसिया विरुद्ध सान्त्वना जित हात पारेको छ। मंगलबार दिउँसो म्यानमारमा सम्पन्न खेलमा नेपाली महिला टोलीले इन्डोनेसियाको महिला टोलीलाई 2-1 गोल अन्तरले पराजित गर्दै सान्त्वना जित हात पारेको हो। यसअघि नेपालले समूहको सुरुवाती दुई खेलमा पराजय भोगेका कारण अर्को चरणमा पुग्ने सम्भावना सकिसकेको थियो। पहिलो खेलमा नेपाल आयोजक म्यानमारसँग र खेलमा भारतसँग समान 3-1 गोल अन्तरले पराजित भएको थियो। नेपालले पहिलो पटक ओलम्पिक छनौटको दोस्रो चरणमा स्थान बनाएको हो। प्रदेश 5 मा आयोजना हुने 8औं राष्ट्रिय खेलकुदको अवसरमा ओलम्पिक टर्चलाई नेपालको 7वटै प्रदेशमा घुमाइने भएको छ। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघ एनएनआइपीएले व्यवस्थापन गर्ने यस कार्यक्रमलाई नेपालका 14 ओलम्पियन खेलाडी सहभागी हुनेछन्। ओलम्पियन टर्च परिक्रमा यही चैत 28 गतेदेखि वैशाख 6 गतेसम्म सञ्चालन हुने एनएनआइपीएले जनाएको छ। 8औं राष्ट्रिय खेलकुदका केही खेलहरू भोलिदेखि नै सुरु हुने भए पनि औपचारिक उद्घाटन वैशाख 5 गते नेपालगञ्ज रंगशालामा हुँदैछ। प्रदेश 1बाट सुरु हुने ओलम्पिक टर्च र्याली सबै स्थान घुमेर नेपालगञ्ज र रंगशालामा पुर्याइनेछ। त्यहाँ दीप प्रज्वलन गरेपछि ओलम्पिक टर्च परिक्रमाको कार्यक्रम सकिनेछ। प्रदेश 5 मा हुन लागेको 8औं राष्ट्रियमा त्यहाँकै ओलम्पियनलाई टर्च बाल्न दिने उद्देश्यले त्यसका लागि ओलम्पियन सुरेन्द्र हमाललाई सिफारिस गरेको एनएनआइपीएका अध्यक्ष दीपक श्रेष्ठले जानकारी दिनुभयो। चैत 29 गते विराटनगरमा अर्को ओलम्पियन जित बहादुर केसीले दीप प्रज्वलनको सुरुवात गर्नेछन्। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। एनसेलबारे सर्वोच्चको फैसलाको पूर्ण पाठ सार्वजनिक। बाँकी कर टेलियासोनेराबाट नभई एनसेल र एक्जिएटाबाट 3 महिनाभित्र असुल्न परमादेश जारी। ढिलो चाँडो नेत्र विक्रम चन्द पनि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गर्ने प्रचण्डको दावी। आफूले लडेर ल्याएको परिवर्तनलाई रक्षा गर्न सबै कम्युनिस्ट एक हुनुको विकल्प नभएको जोड। नेपालमा विद्यालय भर्ना दर 74%ले बढेको भन्दै युनिसेफद्वारा नेपालको प्रशंसा। भर्ना दर 2057देखि 2074 सालसम्म आइपुग्दा 12%बाट 86% पुगेको उल्लेख। सरकारी चिकित्सकहरूको 5 दिनदेखिको आन्दोलनका कारण अस्पतालमा बिरामीहरूको बिचल्ली। आफूहरूको आन्दोलन रोक्न सरकार दमनमा उत्रिए आन्दोलन थप कडा पार्ने चिकित्सकको चेतावनी। टोकियो ओलम्पिकको एसिया क्षेत्र छनौट अन्तर्गतको अन्तिम खेलमा नेपालको सान्त्वना जित, इन्डोनेसिया 2-1 गोल अन्तरले पराजित। र 8औं राष्ट्रिय खेलकुदको ओलम्पिक टर्चलाई 7 प्रदेशमा घुमाइने कार्यक्रममा 14 नेपाली ओलम्पियन सहभागी हुने। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।